हाम्रो स्वाभिमान ट्रष्ट पश्चिम बंगाल राज्य समितिले मनायो जडीबुटी दिवस। हाम्रो स्वाभिमान ट्रष्ट पश्चिम बंगाल राज्य समितिले जडीबुटी दिवस पालन गरेको थियो। हाम्रो स्वाभिमान ट्रष्ट पश्चिम बंगाल राज्य समितिकी अध्यक्ष श्रीमती कुमारी निरौलाको अध्यक्षतामा आयोजित कार्यक्रममा कार्यकर्ताहरूले विभिन्न जडीबुटीहरूको महत्त्वबारेमा विवरण दिए। हाम्रो स्वाभिमान ट्रष्ट केन्द्रीय समितिका अध्यक्ष अनि आयुर्वेदाचार्य बालकृष्णको जन्मदिन 4 अगस्तलाई पतञ्जलि योगपीठ र योगसँग सम्बद्ध संस्थानहरूले अन्तर्राष्ट्रिय रूपमा जडीबुटी दिवस पालन गर्ने गरेको छ। यसै क्रममा हाम्रो स्वाभिमान ट्रष्ट पश्चिम बंगाल राज्य समितिले यो जडीबुटी दिवस पालन गरेको हो। सिलगढीको चम्पासरी पवित्र नगरमा आयोजित कार्यक्रममा अध्यक्ष श्रीमती कुमारी निरौला, सचिव श्री मणि थापा, कोअर्डिनेटर रुबेन गुरुङ, शिक्षाविद लतिका जोशी, योग गुरुआमा इन्द्र प्रधानले उपस्थित महानुभावहरूमा सचेतना जगाए। जसमा हाम्रो स्वाभिमान ट्रस्टको माध्यमबाट स्वामीजी महाराज आयुर्वेदाचार्यले थालेको अभियान योग र जडीबुटीद्वारा स्वस्थ रहने कुरामा आफू सचेत रहेर सबैलाई सचेत गराउने बताए। हेर्नुहोस् सिलगढीबाट प्रेषित रुबेन गुरुङको यो ग्राउन्ड रिपोर्ट।
नमस्कार सबैमा। आज जडीबुटी दिवस हो र हाम्रो आचार्य बालकृष्णजीको जन्मदिनको उपलक्ष्यमा आज हामी सबैजना यहाँ भेटघाट र आयोजन गरेका छौँ। र मलाई चाहिँ त्यति साह्रो भन्नु त आउँदैन, तर पनि म भन्ने कोसिस गर्छु। र यो करी पत्ता हाम्रो घरमै हुन्छ र यो करी पत्ताले चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदम साह्रै राम्रो हो। यसले वजन घटाउँछ, कपाल झरेको वजन कमाउँछ र डायबिटिसको लागि पनि राम्रो हो। डायबिटिसलाई पनि कन्ट्रोल गर्छ, सुगरको लागि। र यो सबैजनाले यो सधैँ बिहान खाली पेटमा लिएको साह्रै राम्रो हुन्छ। यति नै म भन्न चाहन्छु। सबैलाई पनि अब मौका दिन्छु। नमस्कार।
दिदीबहिनीहरूले भनिसकेर पनि यति उब्रेछ कि अझ यसलाई त यो नेपालीमा भन्छ असुरो, बङ्गलामा भन्छ बासुक पत्ता। यो असुरोको पत्ता चाहिँ जसलाई एकदमै गाडिएको खोकी, जसलाई औले ज्वरो आइबस्छ ज्वरो, र यसले चाहिँ तपाईँहरूले चाहिँ गाडिएको खोकीलाई चाहिँ तपाईँहरूले दुईटा पत्ता पिसेर यसको हल्का गरम गरेर पिउनु भयो भने 3 खोराकमा जस्तै भन्दा पनि जस्तै गाडिएको खोकी पनि निको हुन्छ। अनि साह्रै ज्वरो आएको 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 भयो भने पनि तपाईँहरूले यसलाई उमाल्नुहोस्, एउटा ब्ल्याङ्केटले आफ्नो शरीरलाई ढाक्नुहोस् अनि पसिना निकाल्नुहोस्। यो एकदमै ठुलो दबाई हो। यो हाम्रै घर बारीमा पाइने दबाई हो। र यो असुरोको पत्ता तपाईँहरूले जानिराख्नुहोस्, सिकिराख्नुहोस्, सुनिराख्नुहोस्, एकदमै ठुलो दबाई हो। अनि रह्यो यो आँप, नेपालीमा आँपको पत्ता भनिन्छ। यसले जस्तै मर्केको भाँचिएकोलाई पनि यसले ठिक गर्छ। यसलाई तपाईँहरूले यतिकै लाउनु जान्नु भएन भने दुई तिनवटा पत्ता टिप्नुहोस्, हल्का तावामा तताउनुहोस्, हल्का घिउ दल्नुहोस् या तेल दल्नुहोस् अनि सहनु सक्ने तातो चाहिँ तपाईँहरूले यसलाई चाहिँ बाँध्नुहोस्, बाँधेर राख्नुहोस्। आज भोलि पर्सि एक हप्ता गर्नुहोस्, तपाईँहरूको मर्केको पनि जाति हुनेछ। यो आँपको पत्ता हो, तपाईँले यसलाई पनि याद गरिराख्नुहोस्। यो बनमारा जहाँ तहीँ पाइन्छ यो बनमारा, तर जहाँ तहीँ पाए तापनि यसको ठुलो गुण छ। यसले अल्सरको डरलाग्दो बिमारीलाई पनि यसले ठिक गर्छ। भित्र घाउ जति पनि, जति प्रकारको घाउहरू, अल्सर भयो, क्यान्सर भयो, यसले चाहिँ यसको चाहिँ लगेर घरमा लगेर धुइधाइ पारेर सुकाएर यसको पाउडर बनाएर डेली खानुहोस् तपाईँहरू राति एक चम्मच गरेर। यसले क्यान्सरसम्म बिमारीलाई निको पार्छ र यो ठुलो उपकारी यसको गुण छ। यो रह्यो अम्बकको पत्ता, आफ्नै घर आँगनमै हुने कुरो हो यो पनि। यो अम्बकको पत्ता बिहानै खाली पेटमा 3टा मुन्का टिपेर धुइधाइ पारेर चबाउनुहोस्, एकछिनपछि एक गिलास पानी खानुहोस्। यसले तपाईँको पेटलाई सफा, शान्ति, पेट डल्नु ओर्नुदेखि लिएर एकदमै राम्रो गर्छ। टर्को हुन्छ, तर यो खाँदाखेरि चाहिँ एकदमै राम्रो पत्ता हो, सधैँ खानुहोस्। र अझै यसमा कतिवटा कुरोहरू छैन, पिपलको पत्ता, आँपको पत्ता, बरको पत्ता, योहरू सबै ग्रिन जुस बनाएर तपाईँहरूले डेली पिसेर जुस बनाएर खानु सक्नुहुन्छ, धेरै उपकारी छ भन्दै।
सबलाई म पश्चिम बङ्गालको, तपाईँहरूलाई थाहा पनि छ, पश्चिम बङ्गाल राज्यको चाहिँ प्रेसिडेन्ट हो। अन्त अब मेरो परिचयहरू भयो। अब यो तपाईँहरूले चाहिँ एक एकवटा जडीबुटीको विषयमा भनिदिनुहोस्, एक एकजना आएर यहाँनिर। ल यति भन्दै ओम मेरो बात यहीँ स्थगित गर्दै आउँदैन, एक एकवटा भनिदिनुहोस्।
एक एकजना जानु नि त्यहीँनिर।
मेरैबाट भन्छु।
अहिले फोटोमा देख्ने गरेर लानु न।
हजुर।
दिव्य पाती।
नमस्कार, समय र मैले जानेको यति नै। धन्यवाद धेरै धेरै।
यो चाहिँ एकदमै राम्रो, अब के भन्नु, बुटी, जडीबुटी नै हो, यो औषधि हो यो हाम्रो लागि। र यति भन्दै आजको दिनमा तपाईँहरूलाई फेरि शुभकामना टक्राउँदै मेरो सानो वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद। सबैजना जानु।
आज पूज्य आचार्य बालकृष्णजीको जन्मदिवस हो। उहाँलाई पनि हार्दिक मङ्गलमय शुभकामना अनि तपाईँहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना। आज जडीबुटी दिवसको हार्दिक मङ्गलमय शुभकामना। अनि म चाहिँ मैले जानेको चाहिँ म भन्छु है, मैले चाहिँ आज यो कालो हर्दी लिएर आएको छु। यो कालो हर्दी चाहिँ केमा काम लाग्दो रहेछ भन्दाखेरि चाहिँ हामीलाई यो चाहिँ एकदमै एन्टी क्यान्सर रहेछ। यो चाहिँ हामीले घरमा रोपेर पनि उमारेर खानु सकिन्छ। यसलाई चाहिँ सानो टुक्रालाई मसिनो टुक्रा गरेर चाहिँ राखेर काँचै पनि खाँदा एकदमै राम्रो है। होइन भने अब बेसी छ, अब हामीले बारीमा लगाएर बेसी फल्यो भने त्यसलाई टुक्रा टुक्रा गरेर सुकाएर त्यसको पिठो बनाएर चाहिँ यसलाई चाहिँ डेली भन्दा पनि 5 दिनमा, अब 3 दिन 4 दिन तपाईँहरूले चिया जस्तो बनाएर खानु पनि सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो एन्टी क्यान्सर हो। अरू कुरालाई, अरू बिमारीलाई पनि यसले चाहिँ एकदमै राम्रो काम गर्छ। मैले जानेको जति चाहिँ मैले भनेको, तपाईँहरू पनि लगाउनुहोस् बारीमा है। अब बारी छैन भने पनि छतमा पनि लगाउनु सकिन्छ। एउटा एउटा सानो पटहरूतिर अलिक मलहरू हालेर रोप्नुभयो भने धेरै नै फल्दो रहेछ यसले। किनभने मैले पनि ठुलो एउटा पटमा लगाएको थिएँ, निकै फलेको थियो र अहिले मैले पनि त्यो अब त्यसलाई चाहिँ अब काँचै राख्नु त सकिँदैन, अनि त्यसलाई चाहिँ मैले टुक्रा टुक्रा गरेर सुकाएर पाउडर बनाएर राखेको छु। अनि म पनि पिउँछु, किनभने मलाई पनि एउटा अनुभव भयो, किनभने म पनि धेरै बिमारी भएको थिएँ।
र मैले यो कतिवटा जडीबुटीहरू जस्तै अब यो करी पत्ता भयो, म डेली खान्छु, अहिले पनि मैले खाइरहेको छु। अम्बकको पत्ता भयो है, अन्त तुलसीको पत्ता भयो, यो सजनाको पत्ता भयो, त्यस्तो धेरै कुरालाई चाहिँ मैले ल्याएर सुकाएर पाउडर बनाएर चाहिँ म डेली चिया चाहिँ म खाँदिनँ, त्यसको चाहिँ म चिया पिउँछु। र अब नाना बिमारी हुँदाखेरि पनि मैले टेस्ट गर्दाखेरि चाहिँ मेरो रिपोर्टहरू पनि राम्रो आएको छ। यति भन्दै म
शुभ बिहानी हजुरहरू सबैलाई। आज श्रद्धेय हाम्रो वाल्मीकि आचार्य बालकृष्णजीको जन्म जयन्तीको उपलक्ष्यमा साथै जडीबुटी दिवसको उपलक्ष्यमा म हजुरहरू समक्ष एउटा सानो जडीबुटी लिएर आइरहेको छु। यसलाई भन्छ घोडा तुलसी, जङ्गली तुलसी पनि भन्छ। यसलाई बङ्गलामा मिठी पत्ता पनि भन्छ। यो चाहिँ जङ्गलमा पाइन्छ अनि यसको गुण चाहिँ धेरै छ। के छ भनेदेखि यसले डायबिटिस, एक नम्बर डायबिटिस त एकदमै ठिक भएर जान्छ। पेट फुल्नु, डायरिया, भमिटिङ, अल्सर, क्यान्सरसम्म यसले ठिक गर्छ। र गुरुले भन्नुभएको छ, हामी सबैजना योग गरौँ, एकजुट भएर योग गरौँ। अनि आजको उहाँको जन्म जयन्तीमा चाहिँ सबैजनाले जडीबुटीको विषयमा पनि बुझ्नुहोस्। अनि सबैले गएर आजदेखि चाहिँ सबैजनाले यो जडीबुटी जे जे अध्ययन गर्नुहुँदैछ, जे जे ज्ञान हासिल गर्नुहुँदैछ, यो सबै लगेर आफ्नो घर आँगनमा लगेर रोपौँ भन्दै म मेरो सानो कुरालाई यहीँ राख्न चाहन्छु।
সবাইকে আমি আজকে বাড়ি থেকে নিম পাতা নিয়ে এসেছি। নিম পাতার তো অনেক গুণ আছে, সবাই জানেন। নিম পাতার চুলকানি থেকে, স্কিন থেকে, ডায়াবেটিসের জন্য, তারপরে রক্ত পরিষ্কারের জন্য অনেক গুণ আছে। হ্যাঁ, বাকে মানে স্কিনে লাগানোর জন্য, মুখ মানে এই যে পিম্পল হয় যে ওইটার জন্য, খাওয়ার জন্য অনেক উপকারী। ওটার জন্য নিম পাতা সকালে খালি পেটে খেলেও অনেক উপকারী। এটাই বলছি।
आज हामीले पवित्र नगर, कसको घर हो यो? पवित्र नगर, यहाँ हाम्रो इन्द्र बहिनीको योग कक्षामा यहाँ हाम्रो दिदी बहिनीको घर रहेछ। यहाँ अब मलाई त्यति जानकारी त भएन। अन्त उहाँको घरमा आज हामीले जडीबुटी दिवस राम्रोसँग मनायौँ। सबै दिदीबहिनीहरूले आफ्नो आफ्नो जडीबुटी पनि लिएर आउनुभएको रहेछ, आफू आफूले भन्नु पनि भयो। र गिलोयमा चाहिँ अलिकति कम्ती भयो। गिलोय चाहिँ आयुर्वेदिकमा चाहिँ आचार्यजीले पनि भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि एन्टिबायोटिक। एन्टिबायोटिक हामी केमा खान्छौँ? सबैमा हामीलाई एन्टिबायोटिक चाहिन्छ भनेपछि यो जडीबुटीको एन्टिबायोटिक चाहिँ गिलोय हो। अन्त यसको विषयमा अब सबै भयो, म यसको विषयमा त केही भन्दिनँ अरू। अब यति भन्दै म आजको यो जडीबुटी दिवसलाई यहीँ नै समाप्त गरेर सबैलाई धन्यवाद म टक्राउँदैछु। धेरै धेरै आज।
मिठो मिठो हो। म चाहिँ आज यो तुलसीको बारेमा लिएर आएको छु। हुन त सानोदेखि हामी सुनेर आएको है, यो तुलसीको कति गुण छ तुलसीमा। अन्त र अब यो तुलसीको रसमा चाहिँ अब अदुवा, गोलमरिच, मह के के मिसाएर काढा बनाएर नानीहरूलाई सर्दी खोकी लाग्दाखेरि खुवाउनुहुन्छ है, त्यो देखेरै आएको हो। त्यही भएर चाहिँ म यसकै मात्रै जानकारी लिएर आएको छु र यति मात्रै थाहा छ मलाई त। अब यति नै भन्न चाहन्छु।
म त अब त्यति बोल्नै अघि र पनि यो एलोभेराको बारेमा कि घिउकुमारी भन्छ नि एलोभेरा। अब अहिले घिउकुमारी चाहिँ अब यसले चाहिँ अब के काम गर्छ, केसमा उस हुन्छ भन्दाखेरि यसले मेन चाहिँ पोलेको जुन हामीलाई पोल्छ, पोल्दाखेरि यो अब चट्ट काटेर लगायो भने फोकाहरू उठ्नु दिँदैन। यसले त्यो एउटा काम गर्छ। अर्को जसको अब पेट गरम हुन्छ, पेटको लागि यो एकदम रामबाण जत्तिकै हुन्छ। र एलोभेरा चाहिँ अब के भन्नु, अनुहार स्किनको लागि पनि अब यसले लगाउँदाखेरि अब अनुहारतिर लगाउँदाखेरि पनि राम्रो हुन्छ।
है, आज म करी पत्ताको विषयमा भन्न गइरहेको छु। र मेरो नाम चाहिँ रोजी जोशी हो।
तपाईँको नाम पनि भन्नुहोस् न।
म चाहिँ पवित्र नगरमा बस्छु। र आज करी पत्ताको विषयमा चाहिँ के छ भने चाहिँ उहाँहरूले सबैले भनिहाल्नुभयो, र पनि अलिकति सानो भन्न गइरहेको छु। र करी पत्ता चाहिँ एकदमै लाभदायक हो हाम्रो शरीरको लागि र हामीले सधैँ बिहान सेवन गऱ्यो भने चाहिँ राम्रो हुन्छ। र हामीले खानातिर पनि युज गर्न सक्छौँ, दालमा, जस्तै साउथतिर त पुरै युज हुन्छ, जेमा पनि उनीहरूले करी पत्ता हाल्छ। सायद उनीहरूलाई केही थाहा होला यसको विषयमा, त्यही कारण उहाँहरूले पुरा युज गर्नु र हामी पनि अब करी पत्ता युज गर्न सुरु गर्नुपर्छ। धन्यवाद।
आज पूज्य आचार्य बालकृष्णजीको जन्मदिवसको उपलक्ष्यमा अनि जरीबुटी दिवसको उपलक्ष्यमा म सबैजनालाई धेरै शुभकामना छ। मैले यो गिलोय लिएर आएको छु। यसमा धेरै गुण छ। यो डायबिटिसको लागि धेरै कन्ट्रोलमा राख्छ यसले डायबिटिसलाई। अनि यसको इम्युनिटी पावर पनि धेरै बढ्छ। अनि धेरै ग्यासहरूमा, धेरै बिमारीहरू